फाइनल्ली अलि 4 बजे आउनु थियो नि।
Cheers. Hello.
ल साथीहरू है, मैले चाहिँ मेरो नानीलाई पनि सुताएँ अरे होइन। अनि हेर्नु न, यहाँ चाहिँ आगो फुकेर पानी उमाल्दैछु क्या। सबैजना आइसकेपछि बनाउने हो नि त, बनाउन चाहिँ। अनि यहाँनिर पानी चाहिँ उम्लिराखोस् न, अनि कराईमा थुक्पा उमाल्नलाई सजिलो हुन्छ। अनि थुक्पा चाहिँ मैले यहाँ लिएर आइसकेको छु अघि बिहानै गएर। आलु पनि लिएर आएको छु, टमाटर पनि सकिरहेको थियो, टमाटर पनि लिएर आएको छु। उफ, 1 बजी नै आँटिसक्यो। खै मेरो पाहुनाहरूको त कहीँ अत्तो पत्तै छैन। अब कतिखेर आउनुहुन्छ नि होइन। अनि म चाहिँ सबै थोक गर्छु। नानीलाई नुहाइदिएर सुताएँ होइन, अनि चाहिँ अलिक ढुक्क भएको छ क्या। अब चाहिँ यताउता काम गर्नलाई सजिलो हुन्छ नि त। छिटो छिटो काम गर्नुपर्ने छ भन्नुहुन्छ भने कति धेरै छ काम। लुगाहरू पनि लास्टै धेरै धुन छ, लुगा चाहिँ आज धुँदिनँ होइन। उता कान्छा चाहिँ इन्जोय गरिराखेको होला नि, ऊ गर्दै कुदिरहेको छ। मलाई त कति रिस लाग्छ हौ साथीहरू, एक्लै घुम्न जाँदा त। तपाईँहरू भन्नुहुन्छ नि कतै जाँदाखेरि यो कान्छी त कति अँध्यारोको अनुहार बनाउँछ, लाग्छ त रिस। सँगै जान पाए हुन्थ्यो आफू पनि जस्तो फिल हुन्छ त, के गर्नु। यो मेरो गल्ती छैन, यो मेरो मनको गल्ती हो, के कसो। ल साथीहरू है, मैले चाहिँ यहाँ हेर्नु न, यहाँ थुक्पा पनि पकाउन थालेँ होइन। यहाँनिर थुक्पा उम्लिँदैछ। अनि फाइनल्ली अलि 4 बजे आउनु थियो नि।
4 बजे?
अँ, अलि 4 बजेतिर आएको थियो भने अलिक छिटो घर जानलाई हुन्थ्यो।
के पाएको त भन्दै
केही पाकेको छैन। मान्छे नआउँदाखेरि कसरी पाक्छ? मान्छे आउने हो कि नआउने हो भने होइन साथीहरू, पकाएर ठिक्क रेडी गरेर यति थुपारौँ न, भरे मान्छे नै आएन भने के गर्नु? सबै थोक रेडी गरिरहेको छु। यहाँ थुक्पा उमाल्दैछु, यहाँ चना पनि भिजाएर राखिरहेको छु एक बटुको। बिहानै गएर आलु लिएर आएँ आधी केजी, टमाटर थिएन टमाटर लिएर आएँ। अब कागती निचारेर खान्छन् मेरा साथीहरूले भनेर कागती लिएर आएँ। अब अरू के के ल्याउनु भन्नु त? चुरुप चुरुप खाइदिउँ आज रक्सी पनि हरेक। ल साथीहरू, ल स्वागत welcome welcome. उहाँ चाहिँ मेरो जेठानी साहेब देखिहाल्नु भएको छ हिजोको भिडियोमा पनि। उहाँ चाहिँ रहेको छ मेरो न्यान्दा, के अरे माघको बेलामा के भन्छ उहाँ चाहिँ, एकछिन न तिमीलाई भन्न बाँकी नै छ नि त। माघको बेलामा तरुल खुवाउनेलाई बोलाउनु पर्ने, तर तरुल मैले आफैले ल्याउन बिर्सेछु, खुवाउनै के अरे खानै पाइएन। अलिकति उताबाट दिनुभएको थियो बिहान, त्यही खाइयो। सो अब तरुल नखाए पनि थुक्पा खाउँथ्यो। अनि उहाँ चाहिँ मेरो क्युटी पाई भान्जी, अनि उहाँ हुनुहुन्छ हाम्रो लिटल प्रिन्स, हाम्रो नयाँ भतिज। उहाँ भतिजलाई त कति देखिसक्नुभयो, कति देखिसक्नुभयो होइन। ए ल, अनि अब चाहिँ हामी धमाधम सुरु गर्नु पर्यो। त्यसो भए मान्छे आएपछि त छिटो छिटो गर्नु पर्यो नि त होइन। अघि ल साथीहरू, यहाँ हेर्नु, हामीसँग त एउटा नयाँ चिज पनि पो छ त। यसलाई के के भनिन्छ भने म चाहिँ सङ्खत्र, होक्से, भोगटे, अरू के के भन्नुहुन्छ? त्यति हो। अनि यो चाहिँ उहाँले दिनुभएको होक्से भोगटे भन्ने पनि थाहा थियो, होक्से सङ्खत्र भन्ने पनि थाहा थियो। ए। अनि यो चाहिँ उहाँले नै दिनुभएको हिजो। अब यो सबैजना मिलेर खाने क्या, यो पनि साँधेर खाऊँ कि त्यस्तै खाऊँ ल। दामी गुलियो छ अरे, खानु भयो तल? कस्तो रातो रहेछ?
रातो छ अरे, खाएको छुइनँ।
त्यही त, हेरौँ ल अब काटकुट पारेर। उयो थुक्पा लातक लुतुक भइसक्यो, म यसलाई चाहिँ पर लगेर उमालेर लिएर आइहाल्छु। ल साथीहरू है, यहाँ हामीले चाहिँ सुपको लागि चाहिँ मैले चाहिँ पकाइसकेको छु। अब यहाँ सिठी मात्रै लाग्न बाँकी छ। अनि कस्तो छ त मेरो माइती घरबाट आएको रोटी?
एकदमै मिठो।
उनीहरूको चाहिँ फेरि फेभरेट रहेछ क्या। अनि मम्मीले हिजो रोटी पठाइदिनु भएको थियो, अनि रोटी खाँदैछन्। मिठो छ नि होइन?
एकदमै।
मजा आयो नि आज?
मजा।
र साथीहरू है, हाम्रो चाहिँ सबै थोक बनिएर रेडी भइसक्यो। यो चाहिँ हाम्रो मुनाको लागि होइन, सुँगुरको मासुसँग खाने अरे नि त। अनि यहाँ हाम्रो थुक्पाको छ सुप होइन, अनि अकबरे खोर्सानी, अनि धनियाँ चाहिँ ल्याउन बिर्सेछु क्या आज। अनि हाम्रो यहाँ थुक्पा यहाँ छ, कागतीहरू पनि काट्नुपर्छ।
तपाईँलाई खोइ,
कति हामी चारजना छौँ होइन, चार।
पाँचजना हो। तपाईँ, म।
ए पाङ्कुलाई म मेरैबाट दिन्छु नि त। दुईटी। ल है गाइस, कस्तो भएछ त?
एकदम स्पेसल।
उसलाई चाहिँ सुँगुरको मासु पनि छ, ऊ चाहिँ सुँगुरको मासु खानु नै हुँदैन, तर हिजो चाख्नु भएको थियो होला, एक दुईवटा खानुहुन्थ्यो होला कि खाने? यत्तिकै मिठो छ नि कि छैन? कस्तो छ भनिदिनु त।
दामी।
खानु न।
Thank you very much.
खानु न, कस्तो गममै। अस्ति होइन, मिठै भयो साँच्चीकै, नढाँटी भन्नु न।
साँच्ची मिठो छ, अस्तिको भन्दा मिठो।
खाऊ मुना। भान्जी कस्तो छ? छोरी कस्तो छ? मिठो? थुक्पा भन्ने बित्तिकै उसलाई मिठो। अब मेरो पालो, मुढा चाहिँ म एकछिनमा ल्याउला कि सायद है। सुरुमा चाहिँ चाखौँ न त, साथीहरूले भनेको कुरा चाहिँ
कुखुराको मासु र अनुहार त राख्छन् मात्रै दिनेछ।
चाखौँ न त होइन। अनि भरे बस न त हौ, होइन?
भरे थुक्पामा त हुन्छ, भरे त तलै छँदैछ नि हाम्रो मासु, सुँगुरको मासु।
साँच्चै मिठो रहेछ, मलाई चाहिँ मिठो लाग्यो है।
दामी छ हौ।
साथीहरू है, हामी चाहिँ अहिले साङ्रुमा जाँदैछौँ। हाम्रो चाहिँ हिजो बेनी माइबेनी, इलामको माइबेनी मेला जाने क्रममा चाहिँ हाम्रो पर्स झरेको थियो नि त। हामीले भिडियोको अन्तिममा पनि भनेको थिएँ होइन, पर्स झरेको थियो। त्यसभित्र चाहिँ लाइसेन्स, बिल बुक अनि एटिएम कार्ड अनि लाइसेन्स रिन्यू गरेको कागज पेपर पनि थियो। अनि हो त्यो चाहिँ एकजना भाइले भेट्नु भएछ होइन, साङ्रुमाको एकजना भाइले भेट्नु भएछ। अनि उसले पनि त्यो भेटेर पोस्ट गरेको थियो, फेसबुकमा पोस्ट गरेको थियो। अनि मलाई कलहरू गरेर लु तपाईँको त्यसरी भेटेको रहेछ भनेर भन्नुभएको थियो, भन्नुभयो एकजना बहिनीले, सिस्टरले होइन। अनि अहिले चाहिँ हामी लिन जाँदैछौँ त्यो सामान चाहिँ। अहिले चाहिँ हामी खोइ कहाँ आइपुग्यौँ त्यो कहीँ थाहा छैन, यो कुन ठाउँ हो कुन यो थाहा छैन। बाटो चाहिँ यति धेरै अप्ठ्यारो छ कि बाटो चाहिँ है, बाटो चाहिँ यति धेरै अप्ठ्यारो छ। अहिले चाहिँ अलिक सजिलो बाटो आएको छ, खोल्साको बाटो आउनु पऱ्यो। त्यो मान्छे हिँड्ने हो कि बाइकको गाडीको हो थाहा भएन, तर त्यो बाटो चाहिँ आइयो। अब चाहिँ हामी यहाँदेखि लगभग 10-15 मिनट लाग्छ अरे। सो है फाइनली हामी चाहिँ यहाँनिर राखिराख्नु भएको रहेछ नि त सामान। यहाँ चाहिँ आइपुगिसकेको छौँ। अहिले चाहिँ चटपटे खाँदैछौँ, दामी छ नि चटपटे होइन, टक्कसँगले। अब एकछिनमा कुरो हुँदैछ होइन। अब हेर्नु यही बाटो आएको, जाँदा चाहिँ यो बाटै जानुपर्छ होला है। यो बाटो चाहिँ ठ्याक्कै टोडी खेल निक्लिन्छ अरे यो बाटो चाहिँ। ल हामी चाहिँ अब यहाँनिर आइपुगिसकेको छौँ नि त। यहाँ फेसबुकमा चाहिँ हालिसक्नु भएको थियो पोस्ट, उहाँकै तपाईँकै छोराले भेट्नुभएको होइन।
हजुर हो त।
ल तपाईँलाई चाहिँ एकदमै धेरै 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 धन्यवाद छ है। यति एकदम इम्पोर्टेन्ट डकुमेन्ट्सहरू पनि थियो नि त त्यहाँनिर, बिल बुक लाइसेन्स भनेको त धेरै इम्पोर्टेन्ट छ, त्यो बनाउन धेरै खर्च हुन्छ होइन।
हजुर।
अब तपाईँ त वडा अध्यक्ष सदस्य नै हुनुहुँदो रहेछ होइन।
हजुर हो त, वडा सदस्य, कार्यपालिका सदस्य हो।
हजुर ल, अनि तपाईँको छोराले भेट्नुभयो होइन ठ्याक्कै।
हजुर, मेरो छोराले अनि भेटायो भनेर।
अन्त यति टेन्सनमा थियौँ नि हामी त नि, माथि त्यहाँबाट त फर्क्यौँ हामी होइन, 3 बजीतिर, 3:30 4 बजेको थियो फर्क्यौँ। अनि माथि चोकमा आएपछि चेकिङ पऱ्यो कि, चेकिङ परेपछि यसो बिल बुकहरू लाइसेन्सहरू झिक्छु त छैन। अनि चिनेकै हुनुहुन्छ र ल छिटो फर्केर गइहाल हेर भन्नुभयो होइन।
हजुर।
बाटोमा कहाँ छ हेर भनेको गएर खोज्दा खोज्दा गऱ्यौँ, रातभरि खोज्यौँ नि, अब 5-6 बज्यो नि फर्किँदाखेरि भेटिएन। तनावले फर्किरहेको थियौँ, झन्डै एकै दिनमा भेटिएको, हिजो हराएको आज भेटिहाल्यो।
फेरि हामीले चाहिँ सोच्यौँ कि अहिलेसम्म फेसबुकमा पनि लाउनु भएको छैन, कहीँ होला होइन, टेन्सन पनि नभएको, हामीलाई साह्रै टेन्सन हुन्छ त भनेर अस्ति नै हाम्रो छोराले पनि हराएको थियो।
टेन्सन। हजुर हजुर हजुर
अनि कस्तो टेन्सन भयो कि, अनि तल साह्रै इमान्दारले नै भेट्नु भएछ। अब हामीलाई मनैबाट धन्यवाद दिए पुग्छ। अब त्यति नै पैसा यस्तो त्यस्तो पार्टी गर्ने योमा चाहिँ हामी छैनौँ होइन, माग्दैनौँ पनि।
हजुर हजुर ल ल होइन, धेरै अब मनकारी हुनुहुँदो रहेछ नि त होइन। तपाईँहरूले नि धेरै राम्रो काम गरिदिनु भयो, भेटेर धन्यवाद दिनुभयो क्या। हिजो हराएको आजै पो पाइहाल्यो त क्या, म त कहाँ आज पाइहालिन्छ भन्ने सोचेको नि थिइनँ नि, कति लाग्छ होला नि, अब बनाउनै पर्छ जस्तो पो सोचिसकेको थिएँ कि।
अनि फेसबुकमै लगाइदिनु नभए म बिजी थिइनँ भने त्यहाँ वडा अध्यक्षलाई पनि भनिदिन्थेँ होइन, मेरो फ्रेन्ड हुनुहुन्छ मेरैबाट लगाइदिन्थेँ, तर म अलिक बिजी थिएँ अनि त्यही भएर मेरो उयो फेसबुकबाट चाहिँ नलाएर अर्को भाइलाई चाहिँ लाउन लगाइदिएँ।
ल हजुर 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 ल ल हुन्छ ल, तपाईँलाई धेरै धेरै
फोटो खिचिदिनु अबदेखि नहराउनु।
हुन्छ चाहिँ एकदमै मनदेखि नै धन्यवाद। ल आन्टी तपाईँलाई नै भेटिदिएकोमा एकदम धन्यवाद छ है मनदेखि नै।
हुन्छ ल, हस् हस् हुन्छ,
अनि यो जाने बाटो त्यतैबाट नजिक
यतै
यो ठुलो बाटो जानु नि, राम्रो बाटो छ।
हुन्छ ल। सो साथीहरू है, अहिले चाहिँ हामी घर फर्किँदैछौँ है। अनि हामीले चाहिँ अलिकति अब के अब भेटेको उपलक्ष्यमा पैसा सैसा भन्दा नि अलिकति अप्ठ्यारो पनि लाग्यो, अप्ठ्यारो हुँदै पनि मैले कुरा गरेको छु। अनि अप्ठ्यारो लाग्दै पैसा के कति भनेको दिनुपर्छ कि के कसो पनि मैले भनेँ होइन, तर उहाँहरूले चाहिँ पैसा नि लिन मान्नु भएन नि त। अनि अब अलिक उहाँ समाजसेवी पनि हुनुहुँदो रहेछ। अनि हेर्नु त कति राम्रो मान्छेले भेट्नु भएको रहेछ, त्यो राम्रो रहेछ लकी दिएर चाहिँ होइन, हिजो हराएको आजै पनि भेटेको होइन। अनि एकदमै धेरै खुसी पनि लाग्यो उहाँहरूलाई, फेरि म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु है। त्यो चाहिँ अब हामी सिधै यहाँदेखि इलामको टोडीखाल निक्लिन्छौँ होला, टोडीखाल निक्लेर टक्कसँगले घर जाने। त्यो सामान भेट्यो गाइज है, सामान भेट्यो, खुसी लाग्यो। के कति खर्च हुन्थ्यो, नयाँ बिलको बनाउनु पर्थ्यो होइन, लाइसेन्सहरू पनि सबै नयाँहरू बनाउँदाखेरि के कति खर्च हुन्थ्यो होइन, गाह्रो हुन्थ्यो। अनि एटिएमहरू पनि थियो नि त। त्यो यस्तो रहेछ है, ओह्रालो ओह्रालो के साह्रो ओह्रालो है, यो उकालो त कसरी जान्छ हो गाडीहरू त। अनि त्यस्तो लोड लोड गाडीहरू यहाँ मोबाइलमा फोनमा चाहिँ कतिको ओह्रालो देखिरहेको छ है, रियलमा चाहिँ लास्टै उकालो बाटो रहेछ, उकालो ओह्रालो।
चाइनाकै बाटो हो क्या यो त।
अहिले चाहिँ हामी ओह्रालो जाँदैछौँ। अघिको लोड गाडी चाहिँ कसरी यो उकालो बाटो पर्छ हो जान्छ हो, आम्मामा डेन्जर नै हो। यहाँ यस्तोमा चाहिँ एक्सिडेन्ट हुने ब्याक हुने डेन्जर समस्या हुन्छ यो।
यता उकालोबाट पनि गएको लोड गाडी, ओह्रालो पनि लोड गाडी झरेको छ।
दुईवटा ठ्याक्कै भेट्दाखेरि त अनि बाटो पनि साँगुरो साँगुरो रहेछ।
सिधै ठोका गाडी गाडी।
अनि।
सो राइट गाइज है, हामी चाहिँ फाइनली घर पनि आइसकेको छौँ। पाङकुलु ल ल
आऊ छोरी यता।
टक्क साथी, यहाँ चाहिँ बिरयानी बनाउनको लागि यो मात्रै मसला रहेछ, अर्को रहेछ नि त। अनि कहीँ पनि भेटेन।
किन यो त नि भएको र नभएको मिठै हुँदैन।
अनि के चाहिँ जुन भने ल्याउनु त पऱ्यो नि, कहीँ भेटेन, कहीँ भेटेन।
अर्को ल्याउँछ हौ, उल्टै जाडोमा गएको हेर्दा बाबु।
बाँकी भान्से बाँकी भान्से। अनि के छ भने अब सामान पनि भेट्यो त खुसियालीमा होइन। अनि भोलि चाहिँ अब भाइ घर जाँदैछ नि त, भोलि नै घर जाने अरे, बस्छ एक दुई दिन भनेको, खै भोलि नै जान्छु कि जान्छु भनिरहेछ होइन।
गाइस अब चाहिँ म भोलि जान्छु।
अनि अब आजको रात त हाम्रो भाइलाई दामी स्पेसल बिरयानी पकाएर खुवाउनु पऱ्यो नि त तिम्रो मामालाई नि।
ऊ मेरो हात के गाह्रो भयो र
हो तिम्रो खानुभयो आमा?
थाके।
लु लु
लु म चाहिँ हिजो बिहान मेला खेल्न गएँ टोइलेट।
सो है, अब चाहिँ हामी बिरयानी बनाउनु पऱ्यो आज चाहिँ। हामी दामी बिरयानी बनाएर खुवाउनु पऱ्यो हाम्रो सालो भाइलाई।
खतरा रहेछ।
सो राइट गाइज है, हाम्रो बिरयानी चाहिँ पाकिसकेको छ, रेडी भइसकेको छ। चिकन लेग पिस होइन। ए कस्तो भएको छ त बिरयानी? कस्तो भएको छ त बिरयानी भाइ?
दामी हो
ठिक छ नि? ल
अनि हामी चाहिँ राम्रो बिरयानी खाँदैछु। खतरा बन्नेछ टेस्ट। खान्छु खतरा बनाउँछ।
बनाउँछ, दामी बनाउँछ होइन। ल है खाउँ है म पनि अब तातो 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 बिरयानी जाडो जाडो भएको बेला। यो मसलाले दामी नै रहेछ नि। हामीले चाहिँ अर्को मसला ल्याउन खोजेको थियौँ, पाकिस्तानी मसला। पाकिस्तानी मसला चाहिँ कहीँ भेटिएन क्या। अनि यो मसला लिएर आएको थियौँ, बिरयानी मसला, यो दामी रहेछ, दामी रहेछ नि होइन। चिकन लेग पिस यता हेरेर, यता हेरेर ल ल त
खतरा। कस्तो छ त?
अलिक भात पाकेन छ नि, त्यो पानी हालेको र पनि।
ल खाऊ न ठुलो।
लेग पिस हाने। Chicken leg piece.
खोइ सके सके ल चियर्स। खोइ यता नि चियर्स चियर्स।
ए हड्डी पो रहेछ।
ल
म चाहिँ किनकि भात चाहिँ धेरै खान्न, यति नै हो मेरो गाँसको लिमिट चाहिँ।
ल। सो हेलो गाइज है, this is the next day. हामी चाहिँ सट्टै इटरी जानु पऱ्यो क्या आज। अनि राति नै हामी गाडी चढेको, राति नै भन्दा पनि बिहान बिहानै गाडी चढेको। अहिले चाहिँ हामी बिर्तामोड आइसकेको छौँ है। अनि यहाँदेखि हल्का खाजासाजा खाएर अब यहाँदेखि चाहिँ बस चढेर इटरी जाने। यो भाइसँग नगई भएन, जाउँ कि जाउँ जाउँ कि जाउँ भनेर होइन। अनि त्यस्तै पनि पऱ्यो, उता मम्मीले पनि बोलाउनु भयो कि यो कान्छीले जाउँ कि जाउँ भनेर। यो मान्छे हो क्या, जाउँ कि जाउँ जाउँ कि जाउँ भनेर, जाउँ जाउँ कि जाउँ भनेर यति उयो गर्यो कि।
मम्मीले आइज लिएर भन्नुभयो नि त।
ए
होइन मलाई पनि एक्लै घरै जान मन लागेन क्या।
अनि अब चाहिँ हामी इटरी जाँदैछौँ। आम्मै हो, खोइ एउटा बयर देऊ न मलाई।
लु यहाँ हेर्नु अब।
खाइदिनु।
सबै हातले निकालेको हौ सर्टकटै।
र हेर्नु नि, हिजोसम्म चाहिँ एकदम गर्मी थियो र आज चाहिँ यति धेरै चिसो भइरहेको छ बिर्तामोडमा पनि।
कहाँ भएको छ चिसो, यसलाई चिसो भयो।
किन चिसो? मलाई त लास्टै चिसो भइरहेको छ। अनि लु दुइटै जाउँ न एउटा भन्नु खाली छ त।
गाडी न यो दुइटै नरोक्नु है।
अनि लु बसायो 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 बसायो
पछाडिको नै पछाडिको उयो नगर्नु है, म ख्याल ख्याल नगर्नु, अगाडिकोमा नचढ्ने, अगाडिको सूर्योदय उयो हो है, लोकल हो, नहेर्नु न उता पछाडिकोमा जानुपर्छ।
जा नहेर्नु होइन, जाने होइन भन्दा भयो भने
होइन भन्नु न, नहेर्नु न, हेऱ्यो भने त जाने भन्ने भयो। दुइटैमा नजाने, अरू लामोमा जाने क्या, नागरिकमा जाने क्या,
जाने होइन भन्दा भयो नि त।
दुइटैमा नजाउँ बरु एकछिन बसौँ।
नागरिकमा जाने क्या।
फाइनली आइपुगेको छौँ, बिहानै हिँडेको, अहिले 6 बजिसकेको छ।
खै नानीको भयो
लु यो बोक बोक। ल 6 बजी हिँडेको, बिहान हिँडेको, यतिखेर आइपुग्यो यार। अनि आमामामा। त्यो बसमा चाहिँ वाक्कै लाग्यो नि, ट्याक्सीमा पनि वाक्कै, आज त बसमा पनि।
गाइस, तपाईँहरूको कान्छीको 5 स्टार बस।
आयो आयो। ए हेलो बिनाजी नै प्यारो भएपछि होइन के छ? हेलो।
धन्न म आउँदा चाहिँ जहिले हुन्छ हौ।